जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय आगो भित्रको चौथो व्यक्ति भन्ने विषयमा वचन लिएर आएको छु र म दानियलको पुस्तक 3 अध्यायको 25 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, उनले भने, हेर त आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु, तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छ र चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारको छ र यो भनाइ चाहिँ बेबिलोनको राजा नेबुकदनेश्वरको हो। यहाँ राजा नेबुकदनेश्वरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको एउटा सुनको मूर्ति बनाउनुहुन्छ र दुरा भन्ने ठाउँमा उहाँले त्यो मूर्ति बनाएर देशको सबै बडा हाकिमहरू, मन्त्रीहरू सबैलाई जम्मा गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि यो चाहिँ आजको समर्पणको दिन हो र सबैले यो मूर्तिको अघि चाहिँ ढोग्न पर्छ भनेर चाहिँ भनिएको हुन्छ। र त्यहाँ जम्मा भएका सबै अधिकारीहरूमध्ये 3जना चाहिँ साँचो सृष्टिकर्ता परमेश्वरलाई चिनेको व्यक्तिहरू हुनुहुन्छ, शद्रक, मेशक र अबेदनगो। र उहाँहरूले चाहिँ नेबुकदनेश्वर राजालाई स्पष्ट यो भन्नुहुन्छ कि हामी चाहिँ साँचो सृष्टिकर्ता परमेश्वरलाई चिनेका व्यक्तिहरू हौँ, त्यसले गर्दाखेरि हामी कुनै हालतमा पनि सृष्टिको पूजा गर्नको लागि जाने छैनौँ र यो चाहिँ हाम्रो सिद्धान्तमा पर्दैन। र यो प्रकारले शद्रक, मेशक र अबेदनगोले भन्नुभएपछि राजा नेबुकदनेश्वर एकदमै रिसाउनुहुन्छ र यी तिनैजनालाई चाहिँ त्यो आगोको ठुलो भट्टी बनाइएको हुन्छ, त्यो भट्टीमा उहाँले हाल्न लगाउनुहुन्छ। र जुन सिपाहीहरूले उहाँहरूलाई आगोको भट्टीमा हाल्नको लागि जानुहुन्छ, त्यो आगोको रापले त्यो सिपाहीहरू नै मर्दछन्। तर जब शद्रक, मेशक र अबेदनगो त्यो आगोको भट्टीभित्र उहाँहरू पस्नुहुन्छ, त्यस अवस्थामा नेबुकदनेश्वर राजाले यसो हेरेको त त्यहाँ त ती तीनजना हिँडिरहेका छन्, साथै चौथो व्यक्ति परमेश्वरको पुत्र जस्तो व्यक्ति चाहिँ उहाँहरूको साथै हिँडिराख्नु भएको देख्नुहुन्छ। र नेबुकदनेश्वर राजाले त्यस समय शद्रक, मेशक र अबेदनगोले विश्वास गरेको परमेश्वर चाहिँ साँचो सृष्टिकर्ता परमेश्वर हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँले चिन्नुहुन्छ र देशव्यापी रूपमा उहाँले शद्रक, मेशक र अबेदनगोले विश्वास गरेको परमेश्वरलाई चाहिँ यो देशमा इज्जत हुनपर्छ भनेर चाहिँ यो उर्दी जाहेर गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको जो वचन छ, वचनको सिद्धान्त चाहिँ यो छ कि शद्रक, मेशक र अबेदनगोलाई परमप्रभु परमेश्वरले उहाँले त्यो आगोमा पर्नको लागि रोक्न भएन, आगोबाट भएर उहाँले जान दिनुभयो तर जल्न दिनु भएन र आगोभित्र उहाँले आफ्नो जिउँदो उपस्थिति दिनुभयो। र अहिलेको दिनमा पनि उहाँ हिजो, आज र सदा सर्वदा एक समान रहनुहुने परमेश्वरले तपाईँलाई समस्यामा भएर जान दिनुहुनेछ, तर समस्यामा तपाईँको साथमा उहाँ हुनुहुनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यशायाहको पुस्तक 43 अध्यायको 2 पदलाई अध्ययन गरिएको खण्डमा प्रभुले यसो भन्नुभएको छ, म यो खण्डलाई पनि पढेर सुनाउँदछु। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभुले आफ्नो योजना यानि आफ्नो तरिका स्पष्ट गर्नुभएको छ। उहाँले हामीलाई आगोबाट भएर जानु दिनुहुने छैन भनेर चाहिँ यहाँ भन्नुभएको छैन। उहाँले यहाँ हामीलाई पानीबाट भएर जानुपर्ने छैन भनेर चाहिँ उहाँले यो भन्नुभएको छैन। उहाँले त यहाँ भनिराख्नु भएको कुरा त तपाईँ आगोबाट भएर जानुहुँदाखेरि, तपाईँ पानीको बाढीबाट भएर जानुहुँदाखेरि तपाईँले त्यो प्रकारको समस्या चाहिँ तपाईँले सामना गर्नुपर्दछ, तर त्यो समस्याभित्र उहाँ प्रभु येशू तपाईँको साथमा हुनुहुनेछ भनेर चाहिँ यहाँ उहाँले भन्दै गर्नुभएको हो। र यही कुरालाई दाउद राजाले भजन सङ्ग्रहको पुस्तक 23 अध्यायमा भन्नुहुन्छ, म मृत्युको घाँटीबाट भएर जानु परे तापनि म डराउने छुइनँ, कारण तपाईँ मेरो साथमा हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब सृष्टिकर्ता परमेश्वर मसीह येशू भइकन धरतीमा आउनुभयो, उहाँले मत्तीको पुस्तक 28 अध्यायको 20 पदको ख खण्डमा उहाँले यही भन्नुभयो, जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु। यस खण्डलाई पनि म पढिदिनेछु। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो प्रतिज्ञा प्रभु येशूको हो। यो प्रतिज्ञा सृष्टिकर्ता परमेश्वरको तपाईलाई छ। उहाँले भन्नुभएको छ, जगतको अन्तमा सम्म उहाँ तपाईको साथमा हुनुहुनेछ। र प्रभु येशूले अर्को खण्डमा यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदको ख खण्डमा उहाँले यो पनि भन्नुभयो, तिमीहरू संसारमा हुँदाखेरि चाहिँ तिमीहरू सङ्कष्टमा भएर जानुपर्नेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशूले यो भन्नु भएन, तिमीहरू संसारमा हुँदाखेरि तिमीहरूलाई कुनै पनि आपत्ति विपत्ति आउँदैन, समस्यामा परेर जानु पर्दैन, रोग बिमार तिमीहरूलाई लाग्दैन र महामारीमा भएर तिमीहरू जानु पर्दैन र तिमीहरूलाई कोरोना लाग्दैन, यानि तिमीहरूलाई कुनै पनि विपत्तिहरू मुद्दाहरू पर्दैन भनेर चाहिँ उहाँले भन्नु भएन। तिमीहरू संसारमा हुँदाखेरि तिमीहरू सङ्कष्टमा भएर चाहिँ जानेछौ, तर साहस गर, मेरो उपस्थिति तिमीहरूको साथमा छ र मैले संसारका सबै समस्याहरूलाई जितिसकेको छु भनिकन प्रभु येशूले त्यस खण्डमा स्पष्ट गर्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गर्नुभएको खण्डमा अब्राहमलाई परमप्रभु परमेश्वरले अनिकालमा भएर जान दिनुभयो। उहाँले योसेफलाई आपत्ति विपत्तिमा भएर जान दिनुभयो। उहाँले दाउदलाई लडाइँमा भएर जान दिनुभयो। उहाँले अयुबलाई समस्यामा भएर जान दिनुभयो। उहाँले प्रभुका चेलाहरूलाई सतावटमा भएर जान दिनुभयो। उहाँले पहिलो शताब्दीका विश्वासीहरूलाई विभिन्न प्रकारको घृणामा भएर उहाँले जान दिनुभयो। र उहाँ परमेश्वरका छोराछोरीहरू यानि परमेश्वरका चेलाहरू यानि परमेश्वरका जनहरू विभिन्न प्रकारको परिस्थितिमा भएर जानुभएको भए तापनि उहाँले आफ्नो उपस्थिति चाहिँ दिएरै छोड्नुभयो। अब्राहमलाई अनिकालबाट बाहिर निकाल्नुभयो, योसेफलाई समस्याबाट बाहिर निकाल्नुभयो, राजा दाउदलाई लडाइँमा मर्न दिनु भएन। उहाँको उपस्थिति उहाँकै साथमा गयो। दाउद पूर्ण वृद्ध भएपछि, एकदमै कपाल फुलेपछि मात्रै उहाँ परमेश्वरको घरमा जानुभयो। त्यस्तै गरेर परमेश्वरका चेलाहरूलाई पनि त्यो आपत्ति विपत्तिमा उहाँले आफ्नो उपस्थिति दिनुभयो। साथै पहिलो शताब्दीका विश्वासीहरूलाई पनि प्रभुले आफ्नो उपस्थिति दिएरै छोड्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाईँ पनि समस्यामा भएर जानुहुँदाखेरि, आपत्ति विपत्तिमा भएर जानुहुँदाखेरि, बिमारमा भएर जानुहुँदाखेरि र विभिन्न प्रकारको मुद्दाहरूमा, अनिकालमा, कष्टहरूमा भएर जानुहुँदाखेरि प्रभुको उपस्थिति तपाईँको साथमा जानेछ। र दाउदले भन्नुभए जस्तै, म मृत्युको घाँटीमा भएर जानु परे तापनि प्रभु मेरो साथमा हुनुहुन्छ भनेर भन्नुभए जस्तो नै तपाईँको साथमा पनि प्रभु येशू हुनुहुन्छ र उहाँले आफ्नो उपस्थिति लगातार दिनुहुन्छ। र म एउटा दृष्टान्त भन्नु पर्यो। त्यहाँ दुईजना राजाहरू हुनुहुँदो रहेछ र दुईजना राजाहरूले बेग्ला बेग्लै राज्यमा राज गरिराख्नु भएको रहेछ। एकजना राजा चाहिँ बुद्धिमान राजा हुनुहुँदो रहेछ, अर्को राजा चाहिँ मूर्ख राजा हुनुहुँदो रहेछ र दुवैको छोराहरू रहेछन्। र दुवैका ती छोराहरू युवराज धीराजहरूलाई उहाँहरूले दुई फरक प्रकारले हुर्काउनु भएछ। बुद्धिमान राजाले चाहिँ आफ्नो छोरा युवराज धीराजलाई विभिन्न प्रकारको समस्यामा भएर जान दिनुभएछ र आपत्ति विपत्तिमा भएर जान दिनुभएछ, अनिकाल चाख्न दिनुभएछ, शिकारमा उहाँ जानुहुँदाखेरि शिकारमै लिएर जानुभएछ, लडाइँमा राजा जानुहुँदाखेरि लडाइँमा नै युवराज धीराजलाई लिएर जानुभएछ र यी सबै सङ्कष्टहरूमा आफ्नो छोरालाई उहाँ राजाले लिएर जानुभएछ र त्यही प्रकारले उहाँले तालिम दिँदै लिएर जानुभएछ। र यही प्रकारले युवराज धीराज हुर्किनु भएछ। पछि बुवाको सेखापछि त यो युवराज धीराजले मजाले देशलाई थाम्नु भएछ र उहाँ एक सक्सेसफुल यानि सफल राजा हुन पुग्नु भएछ। तर अर्को राजा जो मूर्ख राजा भनेर चाहिँ चिनिन्छ, उहाँले चाहिँ उहाँको छोरालाई खुट्टा भुइँमा राख्नु पनि दिनु भएन रहेछ, जुत्ता लगाउनु पनि दिनु भएन रहेछ, कहीँ पनि लिएर पनि जानु भएन रहेछ। एकदमै सुख सुख सुखमा राख्नुपर्छ मेरो छोरालाई भनेर चाहिँ त्यसरी उहाँले राख्नु भएछ र एकदमै मिठो मिठो खुवाउनु भएछ। छोरालाई एक्सर्साइज पनि भएन रहेछ। र त्यस्तै प्रकारले छोरालाई विभिन्न प्रकारको रोग सानै उमेरमा लाग्न सुरु भएछ र जिन्दगी कसरी सामना गर्ने हो, जिन्दगीको समस्या कसरी सामना गर्ने हो भन्ने कुराहरू सम्बन्धी त्यो छोराले पिटिकै केही पनि थाहा पाएन रहेछ। र यतिसम्म पनि अवस्थामा छोरा पुगेछन् कि लडाइँ भइरहेको समयमा जुत्ता लगाइदिने मानिसलाई उहाँले पर्खेर बस्नु सुरु गर्नुभएछ। र यो छोरा त पछाडि बुवा बित्नु भए पछाडि अकस्मात राजा हुँदाखेरि त बडो कष्टमा पुग्नु भएछ र यो देशलाई अर्को देशले जितेर यो छोरालाई अर्को देशको दास बनाएर बन्दी बनाएर अर्को देशले लिएर गएछ। र त्यो समयमा यो छोराले सम्झिनु भएछ बन्दी अवस्थामा, ओहो मेरो बुवा त मूर्ख हुनुहुँदो रहेछ, मलाई उहाँले दिनुपर्ने प्रकारको तालिमहरू दिनु भएन, म जिन्दगीलाई सामना गर्नको लागि योग्य भइनँ भनेर चाहिँ उहाँले पछुताउ गर्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हितोपदेशको पुस्तकमा पवित्र बाइबलले यो स्पष्ट गरेको छ, सृष्टिकर्ता परमेश्वरले नै उहाँले बुद्धि सृष्टि गर्नुभएको र ज्ञान र बुद्धि सृष्टि गर्नुहुने उहाँ सर्वज्ञानी परमेश्वरले हामीलाई जिन्दगी कसरी सामना गर्नुपर्छ भन्ने कुराहरू सम्बन्धी ल्याउनको लागि हामीलाई भित्री परिपक्वतामा लग्नको निम्ति उहाँले हामीलाई विभिन्न प्रकारको कष्टमा भएर पनि जान दिनुहुन्छ। तर उहाँको उपस्थिति चाहिँ त्यो कष्टमा पनि हाम्रो साथमा हुनेछ भनिकन बाइबलले बताएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू र ख्रिस्ट पारखी प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई जिन्दगीमा परमेश्वरले त्यो कष्टमा भएर जान दिनुहुनेछ र त्यो कष्टमा भएर तपाईँ जानुहुँदाखेरि प्रभु यो कष्ट मबाट हटोस् भनेर तपाईँले प्रार्थना नगर्नुहोस्। त्यो बाइबलीय शिक्षा अनुसारको, सिद्धान्त अनुसारको प्रार्थना होइन। तर तपाईँले त्यस अवस्थामा भन्नुहोस् कि प्रभु यो कष्टमा तपाईँ मेरो साथमा हुनुहोस्, यो समस्या परिवर्तन हुने होइन, तर मलाई चाहिँ तपाईँले परिवर्तन गर्नुहोस्, मलाई तपाईँले त्यो परिपक्वतामा खडा गर्नुहोस्, जसले गर्दाखेरि जिन्दगीमा जस्तो जस्तो समस्या आए तापनि त्यो जिन्दगीको समस्याभित्र तपाईँको साथ, तपाईँको हात, तपाईँको जिउँदो उपस्थिति मैले देख्न सकेको हुँ। मेरो भित्री आँखालाई तपाईँले खोलिदिनुहोस् र मलाई त्यो परिपक्वतामा ल्याउनुहोस्, जसले गर्दाखेरि जब जब म विभिन्न प्रकारको समस्या सामना गर्दै जाँदछु त्यस अवस्थामा म बिलाउन गर्ने छुइनँ, कारण ती समस्या मार्फत प्रभुले मलाई परिपक्वतामा लग्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो समस्या हटेर जाओस् भनेर म प्रार्थना गर्ने छुइनँ, तर मलाई चाहिँ परिवर्तन त्यो समस्याभित्र गर्नुहोस्, मलाई त्यो परिपक्वतामा ल्याउनुहोस् भनेर चाहिँ म प्रार्थना गर्नेछु भन्ने त्यो सत्य ज्ञानमा तपाईँ पुग्नुहोस् भन्ने प्रभुले चाहनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, केही अघिको कुरा हो, मेरो जेठा छोरा पास्टर अभिषेक यो कोरोनाबाट भएर गयो। त्यसै गरेर मेरो श्रीमती कोरोना सामना गरेर चाहिँ जानुभयो। त्यसपछि उहाँहरूको कुराहरू उहाँहरूले अरूहरूसँग कुराकानीहरू गर्दै गर्दाखेरि, यानि फोनमा गफ गर्दै गर्दाखेरिको कुराकानी मैले सुन्दाखेरि त्यो कोरोना उहाँहरूलाई भएकोमा उहाँहरूले गनगन गर्नु भएन, तर त्यो कोरोनाभित्र पनि हामीले प्रभुको उपस्थिति देख्न सक्यौँ र कोरोनालाई पनि प्रभुले हामीलाई अनुभव गर्न दिनुभयो भन्ने यो प्रकारको सकारात्मक उहाँहरूको सोच भएको मैले देखेँ र मलाई खुसी पनि लाग्यो। र बेबिलोन देशमा जो तीनजना परमेश्वरका दासहरू शद्रक, मेशक र अबेदनगो त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूलाई ठुलो विपत्ति पर्यो। यदि त्यो मूर्तिलाई नढोकिएको खण्डमा त्यहाँ आगोको भट्टीमा राजा नेबुकदनेश्वरले उहाँहरूलाई हालिदिने हुनुभयो। तर त्यस अवस्थामा पनि उहाँहरूको उत्तर चाहिँ यो छ, हामीले विश्वास गरेको परमेश्वर, सृष्टिकर्ता परमेश्वरले हामीलाई बचाउनुहुनेछ। यदि बचाउनै भएन भने पनि हामी चाहिँ राम्रो ठाउँमा जाँदैछौँ भनेर चाहिँ उहाँहरूको त्यो समर्पणता, त्यो बलिदान, त्यो विश्वासमा पक्का भएको कुराहरू उहाँले राजा नेबुकदनेश्वरलाई बताउनुभयो।
प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब यो प्रकारको कुरा दुष्टात्माले कुनै पनि विश्वासीको मुखबाट सुन्दछ, त्यस समय त्यसको हार्ट एट्याक हुँदछ। अब यो व्यक्तिलाई चाहिँ मैले चलाउन नसक्ने रहेछु, अब यो व्यक्तिलाई चाहिँ मैले गिराउनको लागि, परीक्षा गर्नको लागि कोसिस नगर्दा पनि हुने रहेछ भन्ने चाहिँ त्यसको सोचमा पर्दछ। र हरेक परमेश्वरका छोराछोरीहरू शद्रक, मेशक र अबेदनगो जस्तै होस् भन्ने प्रभुले चाहनुहुन्छ। र शद्रक, मेशक र अबेदनगो आगोको भट्टीभित्र पस्नुभयो, तर त्यहाँ चौथो व्यक्ति परमेश्वरको पुत्र त्यहाँ उहाँहरूलाई बचाउनको लागि आउनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कुनै पनि समस्यामा भएर गइराख्नु भएको छ भने उहाँ चौथो व्यक्ति प्रभु येशू त्यो समस्याभित्र तपाईँको साथमा हुनुहुन्छ। तपाईँले ती कुराहरू देख्न सक्नको लागि आफ्नो विश्वासको आँखा प्रभु मेरो खोलिदिनुहोस् भनिकन प्रार्थना गर्नुहोस्। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।